आँखा स्वास्थ्य सेवामा नेपाली नागरिकको पहुँच बढाउने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल आँखा कार्यक्रम तिलगङ्गासँग सहयोग आदानप्रदान सम्बन्धी सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र तिलगङ्गाका कार्यकारी निर्देशक वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक राउतको उपस्थितिमा आइतबार सम्झौता भएको हो। सम्झौता अनुसार मन्त्रालयले तिलगङ्गाको सेवा तथा क्षमता वृद्धिका लागि सघाउनेछ। तिलगङ्गाले उत्पादनको 10% लेन्स निशुल्क उपलब्ध गराउनेछ। जसअनुसार 1 लाख उत्पादन भए 10,000 लेन्स निशुल्क उपलब्ध हुनेछ। सरकारको भन्सार तथा मूल्य अभिवृद्धि कर छुट तिलगङ्गाबाट उत्पादित लेन्स विभिन्न देशमा निर्यात भइरहेको छ। अहिलेको सम्झौता अनुसार तिलगङ्गाले ती लेन्स नेपाली नागरिकका लागि प्रयोग हुँदा हालको रकममा छुट प्रदान गर्नेछ। यसैगरी तिलगङ्गाले आँखा स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्दै अन्धोपन निवारणका लागि दक्ष जनशक्ति उत्पादन गरी ग्रामीण तहसम्म आँखा स्वास्थ्य सेवा पुर्याउनेछ। तिलगङ्गा परियोजना कार्यान्वयन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका निकाय मार्फत समन्वय र सहकार्य गर्ने सम्झौतामा उल्लेख छ। यसैगरी कार्यक्रम सञ्चालन भइरहेका जिल्लामा आँखा कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकार तथा स्थानीय सरकारलाई आवश्यक समन्वय तथा सहजीकरण गर्ने सम्झौतामा उल्लेख छ। सम्झौता आदान प्रदानपछि मन्त्री पौडेलले डाक्टर सन्दुक रुइतको नेतृत्वमा नेपालले आँखा उपचारमा विशिष्टता प्राप्त गर्ने भन्दै यो गौरवको विषय भएको बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त डाक्टर रुइत नेतृत्वको कामलाई थप सहयोग पुर्याउनुपर्छ भनेर सम्झौता गरिएको उनले जानकारी दिएका छन्।